छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान,
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
हरि ओम।
हरि ओम।
हजुर, सबै आराम हुनुहुन्छ नि, हैन? तीजको व्रतबाट कतिको आफूलाई हैन र ध्यानबाट आफूलाई कति पुनर्जागृत हुनुभएको छ नि छ। ल सबै त्यो नयाँ जीवन, नयाँ उद्देश्य, नयाँ भविष्य लिएर फेरि अब हामी सम्पूर्ण समस्याको समाधान जीवन विज्ञान भनेर फेरि आज यो नयाँ दिनमा जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको कक्षभित्र हामी सामेल भइसकेको चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब सदाझै अब हामीले आफूलाई एकदमै सजिलो है, मैले भन्ने गरेको एकदमै सजिलो, यति सजिलो कि त्यो पानी जस्तै सजिलो, छोडिदिएपछि जता पनि बग्न सक्ने, राखेपछि जेमा राखे पनि त्यस्तै हुन सक्ने, भाँडामा राखे भाँडै जस्तो हुन सक्ने, गाग्रीमा राखे गाग्री जस्तो हुन सक्ने, बाहिर चाहिँ अब छोडिदिए बगाइदिए बग्न सक्ने, त्यो खालको एकदम, अनि हावा जस्तो चारैतिर फैलिन सक्ने, हलुङ्गो जति हलुङ्गो भयो उति माथि उठ्न सक्ने होइन, त्यस्तो अनुभूति सहित आफूलाई चङ्गा बनाएर ल त अब हातलाई ज्ञान मुद्रामा राखौँ है, हातलाई ज्ञान मुद्रामा राखौँ। अनि आफूलाई चाहिँ सजिलो आसन के हुन्छ अब सुखासन अथवा पद्मासन, जसरी बसे पनि मेरुदण्डलाई चाहिँ एकदम सिधा राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई, शिरलाई सिधा राखौँ, आँखा कोमल बन्द, त्यो ज्ञान मुद्राको हातलाई आकाशतिर फर्काएर राखौँ र अब 3 पटक लामो गहिरो श्वास लिउँ। अब फेरि एकपटक लामो गहिरो सकेसम्म है लामो लिउँ त। अब पुरै छोडौँ। अब यो लामो र गहिरो श्वास सँगसँगै 3 पटक अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ।
उभय हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक आफ्ना जन्म दिने माता पिता, गुरु, सद्गुरुहरू, प्रकृति माता, धरती माता सबैप्रति र त्योभन्दा बढ्ता आफैप्रति है, सबैभन्दा बढ्ता आफैप्रति अत्यन्तै अहोभाव, कृतज्ञता भाव प्रकट, आफूलाई एकदम खुसी भाग्यमानी सम्झेर गुरु वन्दना गरौँ। सबैले एकैसाथ गरौँ ल। ओमकारं बिन्दु संयुक्तं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीको काखमा समर्पण गरौँ एकछिन। थोरै अत्यन्तै अहोभाव, कृतज्ञता भाव, धन्यवाद भावले पुरा भर्यौँ र बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। ल, हरि ओम।
हरि ओम।
हजुर, ल सबैले भन्नु त एकचोटि हरि ओम।
हरि ओम।
ल, आज हामी राष्ट्रिय पर्व हरितालिका तीजको आनन्द सँगसँगै अब आज हामी त्यसको भोलिपल्ट 2000 कति, आज हाम्रो भदौ 22 गते, भदौ 22 गते आज शनिबारको दिन हामी जुटिसकेको छौँ। हाम्रो नेपाल राष्ट्रिय सम्वत 1144 इयोलाथो भन्छ महिनालाई चाहिँ। यसको आज हामी हिजो तृतीया, आज चतुर्थी तिथिमा चाहिँ छौँ। र त्यही अनुसार आज हामी अङ्ग्रेजी तारिक 7 सेप्टेम्बर 2024 मा छौँ हामी है। र यहाँहरू सबै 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 मित्रहरूलाई अत्यन्तै अत्यन्तै हार्दिक हार्दिक यहाँहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। हजुर, एकदम खुसी साथ अब हामी आजको यो अनुष्ठानमा सहभागी बनिसकेको चाहिँ छौँ। र आज विशेष दिन, यो विशेष दिन पनि यति महत्त्वपूर्ण दिन छ कि यो सबै देवाधिदेव महादेवहरूको लागि समेत पनि आज चाहिँ छुट्टै एउटा अत्यन्तै खुसीको दिन। आज हाम्रो आराध्य देव शिव पार्वतीको परिवारमा नयाँ उत्तराधिकारीको प्राकट्य भएको दिन, आज गणेश भगवानको जन्मदिन भनेर मानिन्छ है। आज यसलाई गणेश चौथी अथवा आफ्नो यसको लागि विभिन्न भाषामा विभिन्न जनसमुदायले यसलाई चाहिँ छुट्टा छुट्टै ढङ्गले पनि यसलाई चाहिँ लिने गरेका चाहिँ छन् है। कसैले यसलाई विनायक चौथी भन्छन्, कसैले यसलाई मङ्गल चौथी भन्छन् है। त्यसो हुँदाखेरि यसको बारेमा धेरै पौराणिक कथा छन्, किंवदन्तीहरू छन्, त्यतापट्टि म गइरहिनँ। छोटकरीमा यहाँहरूलाई आजको त्यो पुण्यतिथि, त्यो महत्त्वपूर्ण, त्यो पावन तिथिको यहाँहरूलाई धेरै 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 हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हरि ओम। र यो शुभकामना सँगसँगै सदा झैँ म एउटा गुरुवाणी हजुरहरूको बिचमा प्रस्तुत गर्न चाहेँ। आज मैले गुरुवाणी अत्यन्तै व्यवहारिक, हामीले सधैँ सधैँ यो चाहिँ 24 घन्टा चाहिँ जप्नुपर्ने यो मन्त्रै हो, हेर्नुहोस् यो। र हाम्रो गुरुदेव के भन्नुहुन्छ भन्दा, लामो गहिरो र सजग श्वास दिन्छ दीर्घायु र आत्मविश्वास। त्यही भएर हामीले सधैँ सधैँ लामो र गहिरो श्वास, लामो र गहिरो श्वास भनिरहन्छौँ। यही यसकै निम्ति नै हो, ताकि श्वास नै हाम्रो स्रोत हो, श्वास नै हाम्रो जिन्दगी हो, श्वास नै हाम्रो चाहिँ सम्पत्ति हो। श्वास छ हामी छौँ, श्वास छैन हामी छैनौँ। हामी जतिखेर यो हाम्रो चाहिँ जुनी प्राप्त गऱ्यौँ त्यतिखेर पनि यो श्वास सँगसँगै हामीले यदि श्वासले हामीलाई चाहिँ साथ नदिएको भए हामी अहिलेको यो अस्तित्वमा रहने थिएनौँ। र भोलि पनि जतिखेर यो श्वासले हामीलाई चाहिँ छोड्छ अथवा हामीले श्वासलाई छोड्छौँ त्यतिखेर हाम्रो यो भौतिक चाहिँ शरीर त्यतिखेर रहने चाहिँ छैन। त्यसो हुँदाखेरि यति महत्त्वपूर्ण चाहिँ यो एउटा गुरुवाणी छ नि। सँगसँगै म धेरै हजुरहरूको बिचमा अरू नगरिकन अब आफ्नो म विधितर्फ लिएर गएँ। आजको विधि छ हेर्नु त, अत्यन्तै महत्त्वपूर्ण विधि। हिजो तिजको दिनमा यहाँहरूको चाहिँ त्यो व्रतको दिनमा हामीले गरेको विधि यहाँहरूलाई थाहा छ नि होइन? जीवन उमङ्ग ध्यान विधि गऱ्यौँ। त्यसले हिजो हामीले केही त्यस्तो कसरत व्यायामहरू नगरिकन सजिलोसँग एकै ठाउँ बसेर प्राणायामको मात्रै हामीले चाहिँ पुरै नाडी शोधन गर्ने काम गऱ्यौँ हिजो हामीले सजिलो तरिकाले। आज यसको भरिपूर्तिको लागि आज चाहिँ हामी अलिकति बसी बसी हाम्रो चाहिँ सबै चाहिँ अब हाम्रो अङ्ग प्रत्यङ्गहरू, हाम्रो चाहिँ जोर्नीहरू हामी चलाउनेछौँ। र आज हामी मुख्य गरेर व्यायाम र प्राणायामलाई सँगै सँगै चाहिँ जोडेर हामी आज दीर्घ जीवन योग हामी गर्नको लागिरहेको छौँ। अब यो शब्दले नै काफी छ कि हामी हाम्रो जीवनलाई चाहिँ दीर्घायु बनाउन चाहन्छौँ। त्यो दीर्घायु बनाउनको निम्ति हामीले के हुनु पर्यो? हामी स्वस्थ हुनु पर्यो। स्वस्थ पनि हाम्रो यो भौतिक चाहिँ शरीर मात्रै स्वस्थ भएर भएन, हाम्रो मन पनि स्वस्थ हुनु पर्यो, हाम्रो भावना पनि त्यत्तिकै चाहिँ स्वस्थ हुनु पर्यो, त्यस्तै हाम्रो आत्मा पनि झन् शुद्ध हुनु पर्यो होइन? यसले गर्दाखेरि हामीले हाम्रो चाहिँ समग्र हाम्रो चाहिँ यो जीवनलाई चाहिँ एकदमै चाहिँ दीर्घजीवी बनाउनको निम्ति हामीले आज व्यायाम र हामी प्राणायामलाई चाहिँ जोडेर हामी मस्तसँग हाम्रो चाहिँ पुरै हाम्रो चाहिँ जीवनलाई चाहिँ दीर्घायु बनाउनको निम्ति हामी लाग्नेछौँ। र यो लाग्दाखेरि अब यसको बारेमा मैले धेरै बताइरहनु पर्दैन कि हामीले यो अब योग ध्यान सधैँ गरिरहेकै विषय हुँदाखेरि हामी यो योग र यो व्यायामको मुख्य चाहिँ यसको उद्देश्य भनेको चाहिँ गहिरो ध्यानमा जानु नै हो। जुन ध्यान गरिसकेपछि हामीलाई चाहिँ त्यो एक खालको चाहिँ शान्ति र त्यो ऊर्जा प्राप्त हुनेछ र हामीलाई चाहिँ आज दिनभरिको लागि मात्रै होइन कि जीवनभरिको लागि यो खालको चाहिँ एउटा रोग प्रतिरोधात्मक चाहिँ एउटा क्षमता पनि हामी चाहिँ आज वृद्धि गर्नेछौँ। र त्यसको निम्ति सबभन्दा पहिले हामी योगकै एउटा चाहिँ सङ्गीतमा हामी थोरै बेर है हामी पुरा कीर्तन गर्छौँ है त। ल सबैजना अब आफआफ्नो ठाउँबाट उठौँ त। अब हामी एउटा कीर्तन गर्छौँ है, योगकै सङ्गीतमा हामी कीर्तन गर्छौँ। म सङ्गीत लगाइहाल्छु है। ल उठौँ हजुर, उठाउँ ल त, ल उठाउँ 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 ल हजुर। ल सबैजना मित्रहरूले आज अब भिडियो अलिक कमले मात्रै खोल्नु भएको चाहिँ छ, सकेसम्म सबैजनाले भिडियो खोलेर आज रमाउँ है। हेर्नु त, हिजोको तिजको त्यो रमाइलो अझै सकिएको छैन नि त, हो। त्यसको चाहिँ अब पुराको पुरा हिजोको चाहिँ त्यो जोस सहितको अब हामी यहाँनिर एउटा योगकै सङ्गीतमा हामी नृत्य गर्नेछौँ है त। ल उठौँ हजुर, उठौँ ल ल है।
लाग्छ त्यसै गर्नु होला। हलुङ्गो सुरुमा अत्यन्तै हलुङ्गो बनाएर खुसी साथ।
नेपाल हाम्रो जन्मभूमि शिवजीको थलो, प्राणायाम र व्यायामले हुन्छ सबको भलो। हाम्रो देश अति राम्रो हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ कोही छैनौँ पराई। योग सिकाउन योगी बिहानै उठाउन, योग सिकाउन, योग सिकाउन योगी बिहानै उठाउन, योग सिकाउन, योग सिकाउन योगी बिहानै उठाउन, योग सिकाउन। भस्त्रिका कपालभाती बाह्य प्राणायाम गरौँ, अग्निसार क्रिया गरी उज्जयनी गरौँ, अनुलोम विलोम भ्रामरी गरौँ, उद्गीत पछि आउने प्रणव ध्यान गरौँ है, व्यायाम गरौँ योगी योगलाई बुझाउन, व्यायाम गरौँ, व्यायाम गरौँ योगी योगलाई बुझाउन, व्यायाम गरौँ, व्यायाम गरौँ योगी योगलाई बुझाउन, व्यायाम गरौँ।
र अब चाहिँ सबैजनाले ताली बजाउनु मस्तसँग ताली है। ल लास्ट गर्दै लास्ट गरेर अब घुँडा पनि खुम्चाउने ल। ताली घुँडा पनि खुम्चाउँ ल। टोटल
बुद्ध जन्मे यही देशमा भृकुटी र सीता, गण्डकीका तीरमा बस्थे योगी भारत पिता।
ताली जो अब शरीरलाई स्थिर राख्ने, स्थिर शरीरलाई सजिलो गरेर उभ्याउने
सगरमाथा झललल अन्नपूर्ण टल्क्यो, बिहानसम्म सुत्नेहरू योगा गर्न पल्क्यो है।
ताली, एकदम ताली ध्यानपूर्वक।
व्यायाम गरौँ योगी फुर्तिलो बनाउन, व्यायाम गरौँ, व्यायाम गरौँ योगी फुर्तिलो बनाउन, व्यायाम गरौँ, व्यायाम गरौँ योगी फुर्तिलो बनाउन, व्यायाम गरौँ, योग गरौँ योगी रोगलाई भगाउन, योग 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 गरौँ।
हेर्नु त, यो ताली बजाउँदा याद गर्नु, हाम्रो शरीरको सबै अङ्गको यो कनेक्सन छ हाम्रो यो हस्तलाई। हेर्नु त, यो ताली पड्काउँदाखेरि शरीरको अङ्ग अङ्गमा हाम्रो रक्त सञ्चार प्रवाह भइराखेको छ। टोटल आहा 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 टोटल एकछिन शान्त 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 है त।
योग गरौँ, स्वस्थ रहौँ।
सबभन्दा पहिला हाम्रो तल पाइतलामा याद गर्नु त कसरी टेकेको छौँ। यसरी दायाँ बायाँ नफर्काउनु होला है। जहिले पनि उभिँदाखेरि योग हाम्रो कुमको सिधा घुँडा होस् अनि दुवैतिर हाम्रो चाहिँ शरीरको वजन चाहिँ सन्तुलित होस् अनि हाम्रो पाउ बुढी औँठी एकदम सिधा यसरी होस्, यसो यसो नहोस् है। यदि यसरी बस्ने गरियो भने पछि त्यसको चाहिँ असर घोडामा पर्छ र घोडा खिने, घोडा दुख्ने रोग आउन सक्छ। याद गर्ने ल। यो पनि अब नयाँ कुरा मैले बताइरहेको छैन, खालि एउटा व्यवहारिक कुरा मैले हजुरहरूलाई बताइरहेको छु। अब आँखा बन्द गरौँ त एकछिन, आँखा बन्द गरौँ, हातलाई सरक्क छोडिदिउँ त हलुङ्ग बनाएर। अब आफूलाई आफ्नो शरीर छ कि छैन त्यस्तो अनुभूति गरौँ त एकचोटि।
याद गरौँ त, जिउ कति हलुङ्गो भयो। याद गरौँ त, हाम्रो मन कस्तो भयो अघि? मन पनि हलुङ्गो भयो। हेर्नु त, याद गर्नु त। अब पुराका पुरा यो हाम्रो 5 मिनटको यो योगको सङ्गीत सँगसँगै गरेको हाम्रो क्रियाले हामीलाई एकदमै तरोताजा, एकदमै स्फूर्ति बनाइदिएको छ। हेर्नु त, पुराका पुरा हाम्रो चाहिँ सबै रक्त सञ्चार प्रवाह पुरा बढेको छ। हेर्नुहोस्, कोष कोषमा चाहिँ नि सञ्चार भएको त्यो हामीले थाहा पाइसकेको चाहिँ छौँ, पुरै सञ्चार भइरहेको छ। हेर्नु त, अघि फोक्सोको मुटुको चाहिँ चाल बढेको थियो, अब अहिले हाम्रो चाहिँ सामान्य भइसकेको छ। अब हामी लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ र सजिलो गरेर बसौँ। आजको हाम्रो विधि यति सजिलो छ कि हामी सबै बसी बसिकन गर्छौँ र धेरै आज हामी आसनै आसन गर्छौँ है यसमा आज। तर त्यो आसन गर्दाखेरि हामी प्राणायामलाई पनि जोडेर गर्छौँ।